आमामामामा, कुन चाहिँ हो यो? के हो? हो, यो बर्थडेको उपलक्ष्यमा आएको उपहार हो। यता हेर, यता यता। ल ऊ ऊ, ल यी। गुड गुड गुड, लड्छ है लड्छ, होलस्यारी ह्यान्डल गर्ने। गुड। ल हेलमेट, हेलमेट हो, हेलमेट हो। Good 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 good. Okay good. Helmet. बाहिर के छ स्थिति जेलबाट हेर्ने? घाम माथि पुग्यो। ल हेलमेटमा लगाऊ। गुड। ल नाम के छ अरे उसको?
नाम के हो भन्नुहोस् त बाबुले।
नाम के हो? यता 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 हेरौँ न यता। नाम के हो? नाम के हो? हो हाले। हेलो एरोन, एरोन बालादु, बालादु कि मरु
हेर्नु बाबु, बाला बाला।
चुजुला। ल कुद्यो कुद्यो। को को आउनुभयो तपाईँहरू?
हाम्रो दिलकुमारी र म
ए दुईजना मात्रै। सुशीला किन दिदी आउनु?
सुशीलाको तल काम गर्दै के प्रार्थना गर्दैछ।
अँ
मलाई तपाईँको परिवारलाई पाउलको परिवारलाई बोलाउनु भएको थियो।
ए
मैले पनि बिर्सेछु फेरि।
नातिले के गर्दैछन् त? ल हो बज्यूले हेर्दैछन् नातिको। बाला बाला। अब उसलाई यो अब 1-2 वर्षपछि चाहिँ सक्छ यसले,
अच्छा,
अहिले चाहिँ छेल्ने मात्रै होला।
अब उसको सानमा सान्माको सबैको चारजनाको गरेर यो एउटा छ। अनि के गरौँ के गरौँ त्यही के गरौँ के गरौँ।
के
ए त्यही भएर।
आउनु भएको छ?
सामाहरू तिनजना ल्याउने त्यही न टोकौँ न बोकौँ भइरहेको छ।
अँ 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 अँ
एउटा छ त्यही राखी राखी गर, राखी राखी गर।
अँ
अब भयो।
ज्ञानी भयो बच्चा ज्ञानी
भन्दै हुँदैन बाबु ज्ञानी।
दाइ हो तपाईँ एकछिन बस्नु।
मलाई म अहिले
लिउँ न लिउँ
दाइ हामी भर्खर खा
लिउँ है यो नेवारी खाजा।
है।
के के छ यहाँ? यो माछा गेजा भएको गएको मजा आएन पिनासो माछा लिएको जाता। ल सुरु पाऊ मार बार हामी। Thank you Lord for this food made clean and we eat. Give us your strength. Amen. ल धन्यवाद। जाऊ है जाऊ, गरम गरम ना।
दाइ बिस्तारै खानु है।
हुन्छ। के हो यो?
यो गोलभेडा हो त।
मलाई अचार नहाल्नु।
टोक्नु पनि
गाटा गर्नु, म यति मात्रै खान्छु।
त्यो के भन्छ
हामी यो नेवारीमा के भन्छ यसलाई? के के छ यो? स्न्याक्स के हो यो?
यो स्न्याकसँगै दुइटै भोज, नेवारी भोज।
खाना खाना नेवारी भोज है मिक्स।
एक थरी, 2, 3, 4, 5, 6, 7, 8, यो सहित 9।
आइटम आइपुगेको छैन दाइ अझै। अझ आइटम आइपुगेको छैन दाइ।
ए यो सहित 10वटा,
अझ आइटम आइपुगेको छैन दाइ। दाकुला बाँकी छ, पकाएको मासु।
11 हो, 10 11 थरी भयो यो ड्रिङ्क सहित। साथीभाइ हो, यो नेवारीको डिस हो होइन। के छ टेस्ट? फुड टेस्ट कस्तो छ नेवारी?
एकदम मिठो छ।
मिठो छ। ल यसलाई भन्छ छोइला।
दाइ चिकन।
ल यो चिकन यो सहित कति थरी भयो? 12 13 थरी भयो।
दाकुला आएको छैन। दाकुला, तामा, दही बाँकी छ दाइ।
ल मिठो छ।
छोरा मिठो छ भनौँ न। बा मिठो छ भन, खै बासन कुरा गर्नु भएको मिठो छ अरे बाबु।
एकदम मिठो छ। के के छ? के के पिरो, के के नपिरो?
हामी दही तामा खानुपर्छ है दाइ।
हजुर
दही तामा बाँकी छ अझै, दाकुला बाँकी छ।
हो, यहाँ म गन्दैछु। हामी गन्दैछौँ फुड। यो चाहिँ पक्का नेवारी डिस हो।
बा बिस्तारै खानुहोस् है भनौँ न।
ल यो सबै डिस मिलायो भने यो डिसको चाहिँ पूर्ण रूपमा भिटामिनयुक्त चिजहरू भयो होइन,
खै भनेको खै। हजुर।
सबै प्रकारको भिटामिन पाउने।
अनि सबैभन्दा पछि चाहिँ दाइ यो दही आउँछ। यो दहीले चाहिँ खानेकुराहरू पचाउँछ दाइ खाइसकेपछि।
ए है। अरू के के छ भन्नुहोस् न यसको विषयमा, अरू विशेषताहरू के हो? ल बसौँ त यहाँ, एक्सप्लेन गरौँ यिनीहरूको।
हजुर। अब यस्तै हो दाइ नेवारी भोजमा होइन, सबै अब पुग नपुग यस्तै हो, आफूले जुटाउने कुरा रह्यो होइन।
ए नेवारी भोज
अब यो जाडो महिना नभएको भएर चाहिँ पहिलाको जस्तै थलथले चाहिँ छैन दाइ।
हो है।
यो थलथले चाहिँ जाडो महिनाको लागि मात्रै जम्छ, गर्मी महिनामा चाहिँ जम्दैन दाइ।
ए पहिले एकचोटि थलथले पनि खाएको थियो हामी।
हजुर हजुर, क्रिसमसमा
ल
चाहिँ विशेष थलथले पकाएको थियौँ हामीले जाडो महिना भएको भएर। छोरा है के भन्नु न, के हे छोरा, सरी भन्दैन हो अहिले। यहीँ माम खाइराख्नु भएको छ बाबु छोरा है, बाबु छोरा है, सकिँदैन नि बा, हो खाने खाने त्यहाँ जाने हो जाने।
हजुर। ल के को दुध आमा?
ए
ओहो, यसको नाम के के हुन्छ?
यो ड्याकुला, यो तामा ड्याकुला।
तामा ड्याकुला। ल यो है,
दही आएको छैन।
यो चाहिँ बिर्सिएको चाहिँ यो है मान्छेले।
हजुर दाइ, बिर्सेको होइन दाइ, ल्याउँदै ल्याउँदै अब समय लागेको,
होइन बिर्स्यो भन्थ्यो त अघि। ल ला अर्डर गरेको भनेर।
बिर्से होइन दाइ। अघि चाहिँ उताबाट चाहिँ, ए हामीले यहाँबाट ल्याउन चाहिँ बिर्सेको होइन भनेर उता चाहिँ बिर्सेको
होइन म उता उता चाहिँ काट्ने मान्छेले बिर्स्यो भनेको होइन।
होइन, काट्ने मान्छेलाई ल्याउने मान्छेले चाहिँ अर्डर दिने मान्छेले चाहिँ बिर्सेको,
ए
काट्ने मान्छेलाई होइन।
ल प्रोटिनहरू पाउँछ यसमा।
अनि यो नेवारी भोजमा यो प्लेट चाहिँ हुँदैन दाइ, अर्को तपरी हुन्थ्यो, हामीले चाहिँ तपरी नराखेको
योलाई मोडर्नाइज गर्नुभयो।
हो यसलाई चाहिँ। अब यो त्यो भन्दा यो 1 रुपियाँ महँगो, यसैमा बरु यो झोलसोल राख्यो भने पनि चुहिँदैन।
यदि यो
अब यतिखेर अलि राम्रो पात छैन रहेछ, यो पालि राम्रो पात आएन रे, तपरी राम्रो भएन, त्यो भएको भएर यो ल्याएको रहेछ, तपरी क्यान्सल गरेको,
यदि परम्परागत रूपमा हो भने टपरी, यो चाहिँ आधुनिक मोडर्नाइज भयो।
तपरी चाहिन्छ हो। आधुनिक। अब हाम्रो पुस्तैलाई चाहिँ यो चल्छ, अब अरूलाई चाहिँ अलिकति हुँदैन होइन।
चल्छ। चल्छ अरूलाई पनि।
अब पिकनिक सिकनिकमा त ठिकै हो, तर तपरी चाहिँ राम्रो हो। किन राम्रो भन्दाखेरि अब यो फ्याल्यो भने यो कुहिँदैन, तपरी चाहिँ अलिक कुहिन्छ नि त होइन, मल पनि हुन्छ।
तपाईँले
बोट बिरुवा अब हामी पिकनिक सिकनिक गयो भने जङ्गल सङ्गलमा होइन,
तर यसले चाहिँ मल दिएन, यो प्लेटको चाहिँ मल भएन।
दिएन यो मल भएन, फोहोर भयो, यसलाई जलाउनु पऱ्यो होइन।
ल एकदम मिठो छ। बाफरे, यतिको चिज खाइसकेपछि त
अनि दही खानुपर्छ त।
अनि ठिक हुन्छ होइन?
तपाईँलाई अघि चाहिँ लास्टमा चाहिँ केक खाने भन्नुभयो, एउटै कुरा हो होइन। यो चाहिँ पचाउने हिसाबले चाहिँ नास्तामा चाहिँ दही।
मलाई चाहिँ थोरै दिनुहोस्। ज्यू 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 ज्यू, ल पुग्यो। ज्यू, घाटा घाटा
यो नेवारी परम्परामा चाहिँ एकचोटि हाल्नु हुँदैन रे, अब थोरै भए पनि दुईचोटि हाल्नु पर्छ।
है। ल ल
यो माछा हिजो बेलुका ल्याएको चाहिँ माछामा चाहिँ हुन्डरीमा पऱ्यो रे, म हिजो पानीमा पऱ्यो, हुन्डरीमा चाहिँ तपरी पऱ्यो हिजोकै हुन्डरीमा, त्यसपछि पानी पऱ्यो नि त, आयो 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 जोरपाटीमा थिएमा।
है। हुन्डरी त डह्रो आएको थियो नि हिजो होइन?
यो माछाकोमा चाहिँ पानीले पानीमा पऱ्यो।
हो, जब भिज्नु भयो हिजोदेखि खट्नु भएको रहेछ।
यो त हाम्रो त एक हप्ता अगाडिदेखि नै यो यसमा तयार गर्नु त गाह्रो छ है।
यसलाई चाहिँ यो चाहिँ के हो?
यो च्याउ हो रे,
ए यो मसरुम।
यो च्याउले चाहिँ छ नि त, यसलाई चाहिँ गुन्द्रुक बनाएको, च्याउलाई गुन्द्रुक बनाइदिएको।
गुन्द्रुक।
यसमा टमाटर समाटर गरेर अलिकति बिलो उयो गऱ्यो भने तरकारी हुन्थ्यो, यसलाई चाहिँ सुक्खा गरेको भएर यो चाहिँ गुन्द्रुक भयो रे।
यसलाई भन्छ थलथल, ए के अरे ढकु ढकु ढाकुला।
डाकुला।
ल यी डाकुला, यी कस्तो दामी छ डाकुला। ल हेर्नु, हेरौँ त। यो चाहिँ बफबाट बन्छ है त डाकुला,
हजुर, राँगाको।
राँगाको है।
हजुर।
ल यो राँगाकोबाट बन्ने हो डाकुला। खतरा छ है, हेर्दै यस्तो कस्तो डेन्जर छ है, मिठो मिठो छ यो। लियो जा। अब अहिले अरू अन्तिममा खानेले यो खानु बाँकी छ, यो खानु बाँकी।
खानु बाँकी छ। अघि चाहिँ प्राउन साउन राखेर यो माछा साछा राखेर यो छोएला राखेर यो स्न्याक यो बदम सदम राखेर चाहिँ यो जुस खाने हिसाबले पेटमा भोक लागेको मेटाउनको लागि मात्रै अघि चाहिँ थोरै थोरै, अघिकोमा चाहिँ थप थप हुँदैन, यसमा चाहिँ तपाईँको थपी थपी खान पाइयो।
दिनुभयो।
तर दिन त दिन्छौँ हामी, मतलब चाहिँ समय खाएको जस्तै हामी अब अहिले चलेको त स्न्याक हुन्छ, पहिला पहिला परम्पराले चाहिँ समय पेट अलिकति भोक लागेको मेटाउनलाई।
ल आज नेवारी डिसहरू तयार गर्ने साथीहरू यहीँ हुनुहुन्छ उहाँ। जोडले खाइँदैछ। ल यसलाई भन्छ आलुदामा।
हजुर।
वाह, मिठो छ। Thank you guys.